हामीहरू मुक्त हुनुपर्छ। उहाँहरूलाई पनि यस्तो भ्रमको खेती नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले अरनिको राजमार्गको सन्दर्भमा हामीले बाह्रबिसेभन्दा माथिहरू पहिला यहाँ धेरै साथीहरू जानुभएको थियो। हामी आफ्नै पहलमा गर्नुपर्ने सबै कामहरू गऱ्यौँ। चुनावी अभियानको क्रममा अरू कसैले ठेक्कै लिइदिया भएदेखि तपाईँहरू यसमा बोल्न पर्दैन, हामीले टुङ्गो गरिसकेका छौँ भनेर जनतालाई सार्वजनिक गरिदिया भए हुन्थ्यो। त्यतिखेर उहाँहरूले गर्न सक्नु भएन र मैले चुनावी अभियानमा भनेको थिएँ तातोपानी बोर्डरमा गएर यो अरनिको राजमार्गको लागि स्तर उन्नति लगायतको यो 72 सालको भूकम्प जानुभन्दा अगाडि जे जस्तो अवस्थामा चलायमान थियो यो सडक, त्यस्तै अवस्थामा लैजाने मेरो प्रतिबद्धता हो भनेर भनेको थिएँ। र त्यही अनुसार इकोको पहिरोको कारणले हामीले दुःख पाइरहनु पर्ने दिन छ, यो दिनको अन्त्य गर्छु भनेर भनेको थिएँ। त्यो सबै चिजको लागि अब सधैँभरि त्यो समस्याबाट मुक्त हुने गरी स्रोत साधनको यथोचित व्यवस्था भइसकेको छ। र योभन्दा अगाडि साथीहरूले अब कुलमान घिसिङको पालामा केही पैसाहरू राखेको थियो, त्यसबाट लागेको टेन्डरभन्दा चीन सरकारसँग अहिले हामीले छलफल गरेर ल्याएको रकमबाट चाहिँ उत्कृष्ट ढङ्गबाट स्थायी रूपमा कामहरू गर्न सक्ने देखेको हुनाले नेपाल सरकारसँग आग्रह गरेर र चीन सरकारसँग पनि हामीले पटक पटक आग्रह गरेर चीन सरकार मार्फत इकोको पहिरो अथवा चेनेज 113 नम्बरमा मर्मत गर्ने र त्यहाँबाट बाँकी अरू कामहरू गर्दै जाने गरी नेपाल सरकार र चीन सरकारबीच सहमति भइसकेर अनि ठेकदार पनि परिचालन हुने अवस्थामा पुगेको छ। त्यसैले यो काम कसले गर्यो, कतिखेर गर्यो भनेर अब निर्णय भर्खर हाम्रो सरकार बनेपछि बालेन सरकारको क्याबिनेटले निर्णय गर्ने अनि इतिहासको पाना पल्टाएर त्यो बेलाको सरकारले गरेका थियौँ भनेर भ्रामक कुरा गर्ने नि त्यत्तिकै हामीले देखेका छौँ। यस्तो भ्रमबाट हामी मुक्त हुने बानीको विकास गर्नुपर्छ। र अब योभन्दा माथिका अर्को पुल, पुलेसा लार्जाको पुल, अनि त्यसपछि खागदलको पुल, बुढाक्लाङको पहिरो, यो सबै चिजहरूको लागि स्रोत सुनिश्चित भएर आइसकेको छ। ठेक्का अब तत्काल लाग्छ, माथि हामीले केही गर्नु पर्दैन। र बाँकी आयो अर्को चाहिँ योभन्दा बाह्रबिसेभन्दा तल्लो खण्ड धुलीखेलसम्मका कामको सन्दर्भमा योभन्दा अघिल्लो साथीहरूले, योभन्दा अगाडिका सरकारका प्रतिनिधिहरूले सबै त्योभन्दा कस्तो खालको खाका तयार गर्ने, बाटो कस्तो बनाउने भनेर डिजाइन एस्टिमेट गरिदिएको भए हामी यो वर्ष पर्याप्त बजेट राख्न सक्थ्यौँ। कस्तो बनाउने डिजाइनै गरेको छैन, एस्टिमेट गरेको छैन। अनि हाइवे जस्तो अन्तर्राष्ट्रिय मान्यता प्राप्त राजमार्ग बनाउँदाखेरि झ्याप्प पैसा राखेर जहाँ मन लाग्छ त्यहीँ बन्ने भन्ने कुरा हुँदैन। त्यसो भएको हुनाले यो वर्षको बजेट कार्यक्रममा चाहिँ अरनिको राजमार्गको सुधार विस्तारको लागि, स्तर उन्नतिको लागि चाहिँ आवश्यक अध्ययन गर्ने भनेर बजेट आउँछ र यो वर्ष अध्ययन हुन्छ। अर्को वर्ष अरनिको राजमार्ग धुलीखेलदेखि, अहिले हामीले धुलीखेलसम्म चाहिँ 4 लेन बनिसकेको हुनाले धुलीखेलदेखि बाह्रबिसेसम्मको खण्ड।